हाम्रा अत्यन्तै आदरणीय मित्र पद्मरत्न तुलाधरजीको छैटौँ स्मृति दिवस। यस घडीमा म उहाँप्रति श्रद्धासुमन अर्पण गर्न चाहन्छु र उहाँका उद्देश्यहरू, उहाँले राम्रा उद्देश्यहरू राख्नुभएको थियो र आफ्नो जीवन कला, संस्कृति, साहित्यको क्षेत्रबाट, राजनीति र राजनीतिक आन्दोलनको क्षेत्रबाट उहाँका आफ्ना विचारहरू बोलेर र लेखेर विभिन्न ढङ्गले प्रस्तुत गर्नुभएको थियो। ती विचारहरू राम्रा विचारहरू छन्, सही विचारहरू छन्, तिनीहरूलाई हामी सबैले अगाडि बढाउनु पर्दछ। उहाँ बहुआयामिक व्यक्तित्वको धनी, उहाँ एउटा साहित्यकार, एउटा नाटककार, एउटा प्रहसन हास्य व्यङ्ग्यकार, एउटा जनप्रिय नेता, एउटा सांसद, जनप्रतिनिधि, एउटा मन्त्री, उहाँका विभिन्न आयाम छन्। र मैले उहाँसँग सहकार्य गर्दा मैले त सहकार्यका अनेक पाटाहरू कुन सम्झिने कुन नसम्झिने जस्तो हुन्छ। पद्मरत्न तुलाधर मेरो जेल साथी, पद्मरत्न तुलाधर मेरो आन्दोलनको साथी, पद्मरत्न तुलाधर मेरो संसदको साथी, सांसदको हिसाबमा, पद्मरत्न तुलाधर मेरो मन्त्री हुँदा सहयात्री, मन्त्री, सहमन्त्री, हामी दुईजनै मन्त्री थियौँ अथवा दुईजना मन्त्री भएको स्थिति, सँगै मन्त्रीका हैसियतमा पनि हामीले काम गऱ्यौँ आन्दोलनका मोर्चाहरूमा, र हामीले जहाँ जहाँ काम गऱ्यौँ त्यहाँ देश र जनताका लागि गऱ्यौँ। र मेरा स्मरणहरू जेलदेखि लिएर मन्त्री हुँदासम्मका आन्दोलनका मोर्चादेखि लिएर विभिन्न प्रक्रियाहरूलाई, आन्दोलनलाई उठाउनेदेखि लिएर आन्दोलनलाई कसरी सफलतामा पुर्याउने र त्यसको बिट मार्ने जस्ता कुराहरू, यस्ता सबै कुराहरूमा उहाँको असाध्यै ध्यान जान्थ्यो। पुस्तकमा एउटा अगाडि भूमिका स्वरूप एउटा कविता लेख्नुभएको थियो। अघिल्लो पङ्क्ति थियो, फान्थी क्वान लौ हेर म चढिरहेछु यो बलिवेदीमा, देख्दिनँ होला म यस धरतीलाई अबको केही क्षणभरमा। यो कविताको पङ्क्ति लेख्नुभएको थियो। त्यहाँबाट त्यो किताब सुरु हुन्थ्यो र हामी त्यस्ता कुराबाट उहिले नै प्रेरित र प्रभावित हुन्थ्यौँ। कति प्रभावित होला, बच्चामा पढेको अहिले पनि याद छ। अनि अघिल्लो अघिल्लो म त्यहाँदेखि सम्झिन्छु र अहिले पछिल्लो पछिल्लो दुर्गालालजी के हो भन्ने कुरा, फुलको आँखामा फुलै संसार, आनी छोइङ डोल्माले गाउनुभएको छ, त्यो कवि दुर्गालालले लेख्नुभएको कविता, त्यो गीत अहिले पछिल्लो पछिल्लो मैले उहाँको पढेको र झन्डै झन्डै कण्ठै आउने गरेको, मलाई मात्रै होइन धेरैलाई आउँछ होला। फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार। यो दुर्गालालजी वास्तवमा नेपाली समाजको जागरणको एउटा यस्तो गुरु हो, एउटा यस्तो हस्ती हो। उहाँका कविताहरू बिहानै बजाएको शङ्खध्वनि जस्तो दिगदिगान्तसम्म जान्थे, फैलिएर जान्थे त्यो ध्वनि। उहाँले धेरैलाई प्रेरित गर्नुभयो, धेरैलाई जगाउनुभयो। जगाउने माध्यमहरू हुँदा रहेछन्, कसैले के माध्यमबाट जगाउँछ, कसैले के माध्यमबाट जगाउँछ। दुर्गालाल श्रेष्ठजीले कविताको माध्यमबाट, साहित्यको माध्यमबाट, गीतहरूको माध्यमबाट पुर्याउनु भएको योगदान असाधारण छ। उहाँ एउटा जागरण गुरु हो र मैले सिद्धिचरण श्रेष्ठजीलाई असाधारण गुरु मान्दछु। उहाँका कविता, उहाँका निबन्धहरू आदिबाट म अत्यन्तै प्रभावित भएको छु उहिलेदेखि र अहिलेसम्म पनि कहिले कहिले सिद्धिचरण श्रेष्ठजीका कविताहरू वाचन गरिरहन्छु, कहिले कहिले पढिरहन्छु दुर्गालालजीका। र सिद्धि चरणजी कविता लेखे बापत, साहित्य लेखे बापत 18 वर्ष जेलको सजाय गरिनुभएको थियो, 18 वर्ष। तर पछि राणा शासनकै समयमा जुद्ध शमशेरले एउटा कविता लेखे बापत 18 वर्ष जेल त अलिक ज्यादै भयो कि क्या हो भनेर 3 वर्ष कि 7 वर्ष कति पछि, 7 वर्ष होला सायद कि, त्यति पछि माफी गरिदिएका थिए र उहाँ छुट्नु भएको थियो। शासन त्यस्तो थियो, तर कविहरू झुक्दैनथे। झन्डै झन्डै त्यस्तै शासन थियो। पद्मरत्नजीले झन्डा उठाउँदा करिब करिब त्यस्तै शासन थियो। हामीले एउटा आन्दोलनको बिगुल फुक्दा। त्यसकारण म आज सम्मानित गरिनुभएका दुर्गालाल श्रेष्ठज्यूप्रति आदरभाव व्यक्त गर्न चाहन्छु। अत्यन्तै सम्मानयोग्य पात्रले सम्मान पुरस्कार प्राप्त गर्नुभएको छ। म उहाँको शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। अब उमेर पनि अलिक काफी भएको छ, त्यसो भएर हाम्रो स्वास्थ्य लाभको कामना उहाँलाई गर्न जरुरी छ। उहाँ हाम्रो एउटा धरोहर हो, हाम्रो इतिहास हो, एउटा साहित्यिक आन्दोलनको जीवित एउटा इतिहास हो र हाम्रो मार्गदर्शक हो। यस्ता एक ढङ्गले भन्ने हो भने उहाँ साहित्यिक विभूति हो। यस्ता व्यक्तित्वहरू हुनुहुन्छ। पद्मरत्न तुलाधरजी त्यस्तै अर्को आन्दोलन र बहुआयामिक व्यक्तित्व। त्यस्तो म पद्मरत्न तुलाधरजीप्रति पुनः एकपटक श्रद्धा सुमन अर्पण गर्न चाहन्छु।
पद्मरत्न तुलाधरजीले आफ्नो जीवनकालमा जुन किसिमको अभियानहरूमा उहाँ सहभागी हुनुभयो, ती सबै सबै अभियानहरू अहिले पनि त्यतिकै रिलेभेन्ट छन्। म आज हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूको उपस्थिति यहाँ भएकोमा एकदमै धेरै आभार व्यक्त गर्न चाहन्छु, किनभने मेरो बुवाले, तपाईँहरूलाई सबैलाई थाहा छ होला, जब आफ्नो वामपन्थी आन्दोलनको सुरुवात गर्नुभयो, हाम्रा सम्माननीय प्रधानमन्त्रीज्यूहरू उहाँको सहयोद्धा हुनुहुन्थ्यो। सँगै जेल नेल खानुभएको होला, कति ठाउँमा सँगै भाषण गर्नुभएको होला, कतिवटा आन्दोलनमा सँगै सँगै रहनुभएको होला। र आज हामीले हाम्रो सम्माननीय प्रधानमन्त्री हामी सामु हुँदा, यस्तो अभियन्ता प्रधानमन्त्री अगाडि हुँदाखेरि हामी हाम्रा बुवाले देखेको सपनाहरू, खास गरेर अहिलेको सन्दर्भमा हामीले गणतन्त्र प्राप्त गर्यौँ, हामीले नेपाल सम्बतको कुरा गर्यौँ, हामीले भाषिक आन्दोलनको कुरा गर्यौँ, जनजाति आन्दोलनको कुरा गर्यौँ, दलित उत्पीडित वर्गका आन्दोलनको कुरा गर्यौँ। सबै सबै आन्दोलनमा उहाँहरूको पनि उत्तिकै सहभागिता, उत्तिकै साथ सहयोग रहेको हुँदाखेरि म एउटा कुरा अगाडि के राख्न चाहेँ भने, अस्ति भर्खरै उहाँ प्रधानमन्त्री हुनु भइसकेपछि एउटा सबैभन्दा मेरो विचारमा महत्त्वपूर्ण क्षण थियो कि सत्य तथा निरूपण र बेपत्ता छानबिन आयोग सम्बन्धी जुन कानुन थियो, त्यो कानुन सर्वसम्मत अथवा सम्पूर्ण पार्टीहरूको सहमतिमा पारित भयो। यो हाम्रो शान्ति प्रक्रियालाई निचोडमा पुर्याउने एउटा एकदमै बलियो आधार हो। त्यसको लागि हामी धन्यवाद पनि भन्न चाहन्छौँ। र मेरो बुवाको, उहाँले भन्नुहुन्थ्यो, अन्तिम सपना, अन्तिम सपना चाहिँ सङ्घीयता, अन्तिम सपना जनजातिहरूको मुक्ति, अन्तिम सपना शान्तिको निरूपण र अन्तिम सपना शान्ति स्थापना। त्यही भएर यो पक्षमा हामी सबै सबै लागौँ। तपाईँहरूले जुन साथ सहयोग म सधैँ सधैँभरि नमन गर्न चाहन्छु। हामी सम्पूर्ण परिवार तपाईँहरूप्रति अति नै ग्रेटफुल छौँ कि जब मेरो बुवा आन्दोलनकारी हुनुहुन्थ्यो, जब मेरो बुवाले चुनाव लड्नुभयो, जब मेरो बुवाले पहिलो पटक राष्ट्रिय पञ्चायतभित्र प्रजातन्त्रको आवाज उठाउनुभयो, तपाईँहरू सबैजना उहाँको साथ हुनुहुन्थ्यो। त्यही भएर उहाँ जस्तो निडर, उहाँ जस्तो निष्ठावान, उहाँ जस्तो सरल व्यक्तित्वले यो देशमा जनताको मुक्तिको लागि यति धेरै प्रयत्न गर्न सक्नुभयो र यति धेरै उपलब्धिहरू पनि हासिल गर्न मद्दत गर्नुभयो। त्यो सबै साथ सहयोग, तपाईँहरूको ऐक्यबद्धताको लागि हामी सधैँ सधैँ आभारी रहनेछौँ। र आजको यस घडीमा जब हाम्रा सम्माननीय अभिभावक हाम्रो सामु हुनुहुन्छ, हामी परिवारको तर्फबाट र सबै अभियन्ताहरूको तर्फबाट पनि एउटा गुजारिस के गर्न चाहन्छौँ भने, मेरो बुवा हाम्रो लागि बुवा मात्र होइन। मलाई थाहा छ हाम्रो दुर्गालाल बा जो आज सम्मानित हुनुभयो, मेरो बुवाको पनि आदरणीय गुरु हुनुहुन्छ। मेरो बुवा वामपन्थी हुनुभएको, उहाँको छत्र छायामा मेरो बुवाले जुन किसिमको परिष्कृत किसिमको चाहिँ लिटरेचर नेपाल भाषामा लेख्नुभयो, उहाँको निबन्ध बेजोडको, उहाँको ख्याल बेजोडको, उहाँको एकाङ्की नाटक बेजोडको, सबैको प्रेरणा हाम्रो दुर्गालाल बा हुनुहुन्थ्यो। र उहाँले के भन्नुहुन्थ्यो भने पद्मरत्न एकजना व्यक्ति मात्रै होइन, जनताको शक्ति हो भन्नुभएको थियो। उहाँले गीतै लेख्नुभएको थियो। त्यही भएर म एउटा कुरा सधैँभरि हामी आफूलाई पनि यो रिमाइन्ड गराइराखेका हुन्छौँ कि हामी बुवाको व्यक्ति पूजामा सीमित रहन चाहँदैनौँ। मेरो बुवा व्यक्ति पूजाको अत्यन्तै विरोधी हुनुहुन्थ्यो, तर हामीले जब यो शालिग स्थापना गऱ्यौँ अथवा पद्मरत्न राष्ट्रिय स्मृति प्रतिष्ठान खडा गऱ्यौँ अथवा पद्मरत्न लुमन्ती गुठीको स्थापना गऱ्यौँ, उहाँको त्यो शक्ति, उहाँको आन्दोलन, उहाँको विचारलाई अगाडि बढाइराख्नको लागि हो। किनभने मैले अघि भने जस्तै नेपाली जनताले अझै पनि आश गरिरहेका छन् कि सबैजना एक दिन यस्तो जुगमा एक दिन यस्तो आउनेछ कि देशमा सम्पूर्ण जनता सशक्त हुनेछन्, सम्पूर्ण जनता दुःख शोषणबाट चाहिँ मुक्त हुनेछन्। त्यही भएर उहाँको विचारलाई अगाडि राख्नको लागि राज्यको तर्फबाट तपाईँ प्रधानमन्त्री हुनुभएको बेला पद्मरत्नजीप्रति कुनै राज्यको सम्मान, उहाँले गरेको कामको कदर भयो भने नेपालको मानव अधिकार आन्दोलनको इतिहास नै सधैँभरि इतिहासले नै निरन्तरता पाउनेछ। त्यही भएर हामी यही अनुरोध गर्न चाहन्छौँ। फेरि पनि तपाईँहरू सबैजनाको उपस्थितिको लागि तपाईँहरूले जुन माया मेरो बुवालाई गर्नुभएको थियो, सबैजनासँग थुप्रै थुप्रै स्टोरिजहरू छन्, कहानीहरू छन् कि कसरी मेरो बुवा तपाईँहरूसँग यति धेरै भावनात्मक सम्बन्ध थियो सबैजनासँग, र तपाईँहरू त्यो भावनाको कदर हामी सधैँ सधैँभरि गरिराख्नेछौँ। Thank you so much. यक्को यक्को सुबा, धन्यवाद।